गाह्रो गाह्रो भयो मेरो, के गरौँ यार? कहाँ सुकाम म, कहाँ सुकाम? काहीँ छैन, सब डोरी छ, डोरीमा सुकाम चुडिन्छ। ब्ल्याङ्केट कहाँ सुकाम, माथि छातमा लगेर सुकाम। के गरौँ यार? दुईटा डोरी चुडिसक्यो, कसको लुगा मुनि झरिसक्यो थाहा छैन मलाई। सब लुगाहरू मैले यो चुड्याएर झार्दै। अब म भरे कसले सराप्ने मलाई थाहा छैन। मेरो लुगा यहाँनिर थियो, यहाँनिर भेटेँ मैले लुगा, चेपमा डालिरहेको रहेछ। के गरौँ यार, परदेशी जिन्दगी यस्तै छ यार। अब ब्ल्याङ्केट सुकाउने ठाउँ छैन।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 9 बज्न लागिसकेको छ। अनि आज भनेको सन्डेको दिन म ड्युटी गइनँ क्या। अनि मेरो धेरै कामहरू पनि थियो, यहाँ लुगाहरू मिलाउनु पर्ने, अनि त्यसपछि भनेको यो तन्दाहरू, सिरकहरू, त्यसपछि भनेको यो तौलाहरू, सिरानीको खोलहरू, त्यसपछि यो रुमको मुनि यस्तो धेरै फोहोर थियो होइन। अनि सबै सफा गर्नुपर्ने थियो। टाइम अब खासै हुँदैन, बिहानै गएपछि भनेको 5 बजी उठेर जा, बेलुका भनेको 7 बजी आइज, अनि कतिखेर धुने कतिखेर सुक्छ। त्यस कारणले गर्दा आज मैले भनेको सन्डेको दिन चाहिँ छुट्टी बसेर चाहिँ यो सब कुराहरू भनेको मिलाउनु पऱ्यो, धुनु पऱ्यो टक्क। अलिकति अब छुट्टी नभएपछि कहिले एकदमै गाह्रो हुँदो रहेछ काम गर्नु होइन। अब दिनै पछि भनेको ड्युटी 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 भएपछि अब कहिले अब लुगा धुने नुहाउने यताउति फ्रेस हुने हुँदै हुँदैन रहेछ। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ मैले छुट्टी मारेँ। अब एब्सेन्ट लाग्छ कि लाग्दैन, सन्डेको चाहिँ खासै लाग्दैन थियो, अरू बेलाको चाहिँ लाग्थ्यो होइन। तै पनि अब लगायो भने ठिकै छ, अब लगायो भने ठिकै छ होइन। अब जहिले र ड्युटी त कहाँ गर्न सकिन्छ, मान्छे हो, मान्छे भएपछि त कहिलेकाहीँ त हप्तामा एक दिन नभए पनि 15 दिनमा एक दिन त रेस्ट त अवश्य चाहिन्छ होइन। त्यस कारणले गर्दा आज म टक्कसँगले रेस्ट बसेको छु। त्यसपछि खाना पनि बनाएको छैन, खानासाना बनाएर आज चट्ट खाइन्छ। अनि यो लुगासुगा धुनुपर्ने छ। हिजो बेलुका मैले त्यो साइडमा जाने युनिफर्महरू पनि टक्कसँगले ढड्याएर राखिरहेको छु, त्यो पनि धुनुपर्ने, सबै कुराहरू धुनुपर्ने छ। अनि यो रुमको मुनि यस्तो फेरि कचडा भइरहेको छ, यहाँनिर सफा पुरा पुरा पानी लाएर पुसेर टक्कसँग बडार कुरा गर्नुपर्ने छ। सबै फोहोरै फोहोर भएको छ। सो आज भ्लग स्टार्ट भइसकेको छ, सबैजनाले अन्तिमसम्म हेरेर माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। म भिडियो बनाइरहेको छु जति सक्दो होइन। धेरै टाढा टाढा गएको त अब खासै भिडियो हुँदैन, मेरो साथीहरू पनि छैन होइन। म यही रुमको कामको यताउति यताउति हलाङमुलुङ गरेर भए नि भिडियोहरू कन्टिन्यू दिइरहेको छु। पछि पछि अलिक राम्रो भएपछि टक्कसँगले म बाहिरतिरको भिडियो ल्याइहाल्छु, तपाईँहरूलाई टेन्सन नलिनु होला। जो ड्युटीबाट आएर भनेको होइन, नुहाइधुवाइ गरेर चाहिँ मैले लुगाहरू त्यत्तिकै बाथरुममै छोडेको थिएँ। अनि धुन अल्छी अल्छी लागिरहेको थियो। म थाहा थियो क्या, म भोलि जान्न ड्युटी, म एब्सेन्ट बस्छु भन्ने कुरो मलाई हिजो नै थाहा छ। म अलिकति बढी हिजो गर्मी भयो क्या मलाई, अनि त्यसपछि घाँटीहरू पनि ख्याप्प अलिकति बसे जस्तो भइरहेछ, नाक पनि हल्का टाले जस्तो भइरहेको थियो। त्यस कारणले गर्दा म भोलि चाहिँ कसम मलाई रेस्ट बस्छु भनेर चाहिँ त्यही भएर लुगा मैले राखिरहेको थिएँ। पहिला म त्यो लुगा धुन्छु, त्यसपछि भनेको अनि त्यो ब्ल्याङ्केट स्याङ्केट यताउति हल्का कुराहरू सब धुन्छु। हल्का अहिले चाहिँ भनेको खुल्ला खुल्ला छ, बाथरुमहरू पनि सबै खुल्ला छ। नभए बेलुकाखेरि त यस्तो टाइट हुन्छ कि अब कुरै नगरौँ। यहाँनिर छ मेरो लुगाहरू पुरा मस्तसँगले सरफ लाएर ढडेर छु। यहाँनिर छ लुगा। अनि अब यसलाई कचाकुचु कचाकुचु पारेर ठक्क पखालो। साबुन लाउने चलन छैन, 4 महिना भयो साबुन किनेको छैन होइन। सर्फमा ढड्या कचाकुचु पारेर अब दुई दुई दिनमा धुनुपर्छ। अनि कहाँ जहिले अब साबुन लाएर रगटेर त हुँदैन नि त होइन। त्यस कारणले गर्दा छिटो मिठो म यो लुगा धोएर सुकाइहाल्छु। त्यसपछि भनेको अनि त्यो सरिसुका मिलाएर त्यसपछि भनेको त्यो बडाकुडा गरेर पुसपास गरेर अनि त्यो अर्को लुगा ढड्याउँछु। अनि त्यसपछि मात्रै खाना खान जान्छु म। ल मैले लुगा भनेको धोइसकेको छु होइन, धेरै टाइम लागेन क्या, 10 मिनटमा कचाकुचुक पारेर पखालिसकेँ। तर अब सुकाउने ठाउँ पो पाउँछ कि पाउँदैन आज भनेको सन्डेको दिन सबैजना नुहाइधुवाइ गरेर लुगा धुनु गएको हुन्छ, त्यो चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, मुस्किल। अनि त्यो मेरो अर्को ब्ल्याङ्केटहरू चाहिँ कसरी धुनु भनेर म अलिकति कन्फ्युजनमा छु क्या। अब यस्तो बाल्टी हुन्छ, यस्तो बाल्टीमा त ब्ल्याङ्केट अट्दैन, के गरौँ गरौँ भइरहेछ। ठुलो खालको आरी जस्तो थियो भने त सजिलो हुन्थ्यो, सरफ लाएर कचाकुचुक पार्दा। यो बाल्टीमा कसरी अट्छ त गाइस भन्नु त, यत्रो बाल्टीमा अट्छ त? अब यस्तो बाल्टी चाहिन्थ्यो, यस्तो यो बाल्टी, यो बाल्टी धुँदाखेरि चाहिँ सही हुन्थ्यो धुनको लागि। गाह्रो गाह्रो छ, अब हेरौँ ट्राई गर्छु, धुनु त पर्ने छ। लाजी मस्ती बिरामी हुँदा भनेको एकदमसँगले पसिनाहरू पनि आयो क्या, काम्ने ज्वरोहरू आयो। अनि त्यसले गर्दा भनेको हल्का पसिनाहरू रहिरहेको छ नि त त्यहाँनिर, बिरामी भयो 5-6 दिनसम्म। अनि त्यसले गर्दा त्यो रहिरहेको छ, त्यसलाई हटाउनु पर्ने। आज चाहिँ म त्यसलाई हटाउँछु जसरी भए पनि। त्यस कारणले आज म छुट्टी बसेको हो क्या। घाम त मस्त लागिसकेको छ यार। आम्मामा, यस्तो साह्रो बिजी छ आम्मा यहाँ लुगा धुने ठाउँ पुरा प्याक एन्ड प्याक छ यार। सुकाउने ठाउँ कहाँ सुकाउनु अब मैले, गाह्रो छ यार। ल मैले टक्कसँगले जबरजस्तीसँगले भनेको बाल्टीमा चाहिँ भनेको हालेँ, त्यसपछि सिरक जबरजस्ती हालेर अब यसमा भनेको थोरै सरफ हालेर पानी हालेर कचाकुचुक पाऱ्यो भने यो काम भइहाल्छ। त्यसपछि भनेको अर्को बाल्टीमा फेरि भनेको तन्दा, त्यसपछि तौलाहरू, अनि एक दुईवटा लुगाहरू, त्यसपछि भनेको सिरानीको खोल, यस्तै उस्तै हालेर चाहिँ टक्कसँगले दुई बाल्टीमा आज लुगा धुनु पऱ्यो। यसकै लागि मैले छुट्टी मारेको। अनि यहाँ मुनि देख्न सक्नुहुन्छ यस्तो धेरै फोहोर छ। टक्कसँगले तपाईँहरू टाइम ल्याप्समा हेर्नु होला। म टक्कसँगले यस पुरा सफा आज पुरा क्लिनिङ हान्छु, तपाईँहरूलाई म टाइम ल्याप्समा देखाउँछु। अनि त्यसपछि भनेको चाहिँ म जान्छु बाथरुमतिर। रुम पनि सफा गरेँ टक्कसँगले भनेको यहाँ हालिसकेको छ। अनि अब बाहिर गएर भनेको यो भनेको टक्कसँगले पानी लाएर एकछिनसँग ढड्याउनु पऱ्यो। अनि केटाहरू अब दुई तिनजना नाइटको पनि काम गरेर आएको छ। अनि सुत्ने लाइट बन्द गर भनिरहेको छ। अब चाहिँ म लाइट बन्द गरिदिन्छु, किनकि भनेको उनीहरू पनि सुत्नुपर्छ, भरे फेरि बेलुका ड्युटी जानुपर्छ। त्यस कारणले गर्दा यो लुगा धुन्छु म, त्यसपछि ढडियाएर लगेर। अनि त्यसपछि बल्ल खाना बनाउन जान्छु। लगभग 10 बजिसक्यो, पसिना पनि थुरुरु छुट्यो यार। गर्मी एकैछिनमा कति साह्रो गर्मी हुन्छ, बाहिर निस्केको छुइनँ, त्यो पनि यत्तिकै बुढाको कुरा गर्दा गर्दै यो डसना ससना यो मिलाउँदा मिलाउँदै पसिना छुटिगयो। सो अब चाहिँ यसलाई म भनेको बाथरुम लगेर चाहिँ यसलाई काचकुच पारेर 1 घन्टा जति छोडिदिन्छु अनि म खाना बनाउन जान्छु। आज चाहिँ जति जे धोए पनि एकदमसँगले खाली छ क्या। अनि हामीले धुनु सकिसकेको छ। अब पानी हालेर ट्याक्कसँगले भरिदिएपछि पानी भरिदिनुपर्छ। माथि यस्तै हाम्रो चाहिँ बाथरुम सबै लगभग 15-20वटा बाथरुमहरू छ। मस्तसँग टक्क पारेर लगभग 1 घन्टा त्यो पानीमा ढड्याउनु पर्छ क्या। साबुन साबुन लाउने बानी छैन, के गर्नु यार। साबुन साबुन लाउनु गर्दा गर्दा टाइम धेरै लाग्छ, छिटो मिठो धोएर सुकाइहाल्नु हो। र लुगा पनि धोइसक्यो, हल्का गले जस्तो फिल पनि भयो, अनि भोक भोक लागे जस्तो फिल पनि भयो क्या। त्यसपछि भनेको अब खाना बनाउनु पऱ्यो, जानु पऱ्यो भनेको खासै मन लागेन, किनभने अब 6 क्रस भइसकेको छ, फेरि जानुपर्छ उहाँ, गर्मी ज्यादा छ। अनि त्यस कारणले गर्दा बाहिरतिरबाट खाइदिउँ कि जस्तो पनि फिल हो। त्यस कारणले गर्दा म बाहिर खाना लिन जाँदैछु। खाना पाउँछ पाउँदैन एकचोटि चेक गर्छु। हाम्रै मुनि ट्याक्कै हाम्रै ब्लकको मुनि चाहिँ एउटा खाना बेच्ने ठाउँ छ, खाना सब कुरा बेच्ने ठाउँ छ, त्यहाँ पाउँछ। अहिले अब छ कि छैन गएर हेर्नुपर्ने हुन्छ। अनि यस्तै उस्तै छ। भरे चाहिँ म लाजी बनाउँछु, किनभने साथी ड्युटी गएको छ। साथीले अघि बिहानै भन्दै थियो भरे चाहिँ म आउँदा टक्कसँगले खाना बनाएर राख है भन्दै थियो। भरे चाहिँ लगभग 3 बजीतिर म गएर यताउति बनाइहाल्छु, किनकि भनेको बनाउनु पऱ्यो नि त, साथी ड्युटी गएको छ, आफू रुममा सुतेको छ, सुतेको बेला त एक न एक दिन त बनाउनु पऱ्यो। त्यस कारणले गर्दा यस्तै उस्तै छ, घाम मस्त लागिरहेछ। म चाहिँ खाना लिनको लागि जाँदैछु गाइज होइन। घाँटी हल्का ख्याप्प पछि पनि रहेको छ, नाक पनि हल्का टालिरहेछ। अब यस्तै हो, सन्चो त कहिले पो हुन्छ र होइन, एउटा एउटा थोकले त भेटिरहेको हुन्छ। यसकै लागि मैले आज छुट्टी मारेको, यो बिरामी पनि हल्का थिएँ। अनि त्यसपछि भनेको लुगासुगा पनि लास्टै धुनुपर्ने थियो। अनि अब अरू बेला धुँदा भनेको यस्तो भइहाल्छ, किनभने अब बेलुका धुने कुरो भएन, किनकि भनेको ओछ्याएर बस्नु पऱ्यो, ओढेर सुत्नु पऱ्यो, लास्टै त्यो एसी लास्टै चलाएको हुन्छ क्या, हिटमा चलाएको हुन्छ। अनि त्यसपछि होइन घाँटी ख्याप्प बसिहाल्छ। अनि त्यस कारणले गर्दा दिउँसो एक दिन छुट्टी छैन, अनि कहिले लिने छुट्टी, आजै लिने भनेर आजै मौका पारेर लिएको। घाम देखिहाल्नु होला कस्तो लागेको छ भनेर, बाहिर निस्किन सकिँदैन, त्यही भएर पनि घुम्न जान खासै मन लाग्दैन, किनभने गर्मी ज्यादा छ। गर्मी ज्यादा भएपछि मान्छेलाई स्वास्थ्यमा असर पनि गर्छ। के गर्नु अब, अब फेरि साथीहरू पनि छैन है, त्यही भएर चाहिँ हो। खाना पाउँछ होला सायद, अलिअलि मान्छेको चलपल त रहेछ, पाउनु पर्ने के हो, गएर बुझ्छु म। खाना गएर हेरेको चिकन र चामल मात्रै छ। चिकन त कति खानु वाक्क लागिसक्यो होइन, घाँटी बेला झन् घाँटी ख्याप्प हुन्छ भनेर मैले त फर्केको आइछ होइन। कस्तो घाँटी त ख्याप्प बसिरहेको, तीमाथि चिकन खायो भने फेरि 2-3 दिन थला परिन्छ। अब अरू पनि थोक के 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 खात्र खुत्रो खाएर चाहिँ दिन कटाउनु पर्ला। आज चामल सामल खाइएन। कहीँ पनि पो खाना त राम्रो खालको पाइएन होइन, अब के खाना खाइ हुँदैन जस्तो छ। अनि उतापट्टि अगाडिको मार्केटमा, पार्कको मार्केटमा बिरयानी पाउँछ 5 रुपियाँमा भन्थ्यो, त्यो पनि मलाई थाहा छैन कहाँनिर पाउँछ। अर्को साथीले त भन्दै थियो, अब थाहा छैन कहाँ जानु घाममा यस्तो गर्मीमा। चिकन र चामल मात्रै छ, त्यो खायो भने असर गर्छ। त्यस कारणले गर्दा खाना खानु खासै मन पनि लागेन।
के चाहिँ खाम गाइज, अब कि खानै पकाएर खानु पर्ला जस्तो छ यार। गाह्रो पो बनायो त। कि उता जाउँ भने गर्मीले ल्याप्पै हुन्छ एकैछिनमा, लगभग 10 मिनटको बाटो हिँड्यो भने ल्याप्पै भइहालिन्छ। यता केही पनि छैन, अघि सकिसक्यो, लगभग 10:30 भइसक्यो नि त। त्यस कारणले गर्दा यहाँ सबै कुरा सक्यो, अब बेलुका मात्रै पाउँछ। सोच्दैछु के गर्छु, म रुम पुग्छु, त्यसपछि मोबाइल एकछिन चार्ज हाल्छु, अनि त्यसपछि फेरि डिसिजन बनाउँछु बाहिर जाने कि पकाएर खाने, अनि चाहिँ बल्ल खाइन्छ। अहिले चाहिँ भनेको 11 बजिसकेको छ। 11 बजी हामी भनेको साथीहरूसँग टक्कसँगले मार्केट जाउँ भन्ने कुरा भयो क्या। हाम्रो इन्डियन साथीहरू मार्केट जाने अरे। अनि मैले रुममा सुतेर बस्नुभन्दा बरु मार्केटतिर जानु पऱ्यो, एकछिन टाइम पास गर्नु पऱ्यो। त्यो लुगा ढलिरहेछ, आएर लगभग 1 घन्टा त्यहाँ मार्केट गराएर भनेको लुगा धुन्छु। केही गएन, चामल सामल केही गएन। अब उतै मार्केटतिर केही पायो भने टक्कसँग उतै खान्छु। यहाँ गाडी आउँथ्यो, गाडी चाहिँ कतिखेर आउँछ थाहा छैन। सबैजना मार्केट जानको लागि वेट गरिराख्नु छ, म पनि वेट गरिरहेको छु। घाम मस्त लागेको छ, घामको पुरै छोडिदिउँ होइन। यस्तो पार्क जाएगा, उधर नहीं जाएगा, मिलेगा गाडी थोडा टाइममा यार। अब उता जान अलिकति गाडी एकदमसँगले बिजी बिजी छ, अनि त्यस कारणले गर्दा यतै जाउँ भन्दैछ साथीहरू। उता जाँदा भनेको चाहिँ अलिकति सब्जीहरू अलिक सस्तो पर्छ क्या मार्केटमा, त्यस कारणले गर्दा जान खोजेको। खोइ गइ हुन्छ हुँदैन।
ठिक्क बाहिर निस्क्यो, गाडी पनि ट्याक्कसँगले आयो, एकदमसँगले फुल छौँ। जाँदैछौँ हामी मार्केटतिर सबैजना। लगभग झन्डै गाडीको सिटभन्दा बढी मान्छेहरू हुनुहुन्छ ट्याक्कै।
यो यस्तो भिडाभिड छ मार्केटमा, पुरै गाडी चढ्न यस्तो साह्रो हुनुहुन्छ। अब भरे जाँदा चाहिँ भनेको गाडी पाउँदैन जस्तो लाग्यो, किनभने भिड यस्तो छ गाडीको, देख्न सक्नुहुन्छ पुरासँगले गाडी चढ्न। आम्मामामा, भरे अब कति घन्टा वेट गर्नुपर्ने हो थाहा छैन। पुरा गर्मी छ यार, पुरा देख्न सक्नुहुन्छ पुरा मार्केट यस्तै छ मार्केट। ट्याक्कसँगले सुपर सेभेन मार्केट यस्तो भिड छ कि आम्मामामामा, देख्न सक्नुहुन्छ मान्छेको भिड, सबजना मार्केट आउनुभएको ठ्याक्कै। पुरा जहीँ तहीँ मान्छे, बाहिर पनि त्यस्तै मान्छे, भित्र पनि त्यस्तै मान्छे, सबतिर मान्छे नै मान्छे। मार्केट पनि खासै धेरै गरिएन, अलिअलि लग्यो, बैगुन लग्यो, त्यसपछि भनेको भिन्डी लग्यो र टमाटर लग्यो। खासै धेरै लगेन, यति लग्यो। टक्क अब धेर लाने पनि कुरो हुँदैन क्या, बिग्रिहाल्छ। त्यस कारणले गर्दा यसले भनेको 2 साल जति भइहाल्छ। भइहाल्यो। भिड यस्तो छ, गाडीमा चढ्ने भिड। अब कति बेर वेट गर्नुपर्ने हो घाममा थाहा छैन। चार्ज पनि सकिन लागेको छ, अघि घर फोन गर्दा गर्दै यता सट्टै जाउँ भनिहाल्यो साथीहरूले, त्यसपछि गइयो। अहिले अब चार्ज छैन, खासै भिडियो पनि गराइ हुन्छ जस्तो छैन। उहाँ लुगा धुनु पनि टन्नै छ, अब गएर लुगा धुनुपर्ने, त्यसपछि चार्जमा हाल्नुपर्ने, काम दह्रो छ यार। गाडीमा चढ्यो पनि तर यस्तो साह्रो बिजी छ कि जानको लागि भनेको सबैजना भनेको जानै खोज्नु हुँदैछ, पुरा प्याकम प्याक छ होइन गाइज। यस्तो लफडा हुन्छ कि जानको लागि, पसिना यस्तो 15 मिनट चाहिँ वेट गरेँ क्या मैले यो गाडीलाई, अनि बल्ल बल्ल आयो, पसिना पनि तरतरी आयो। सबैजना यसरी चढ्नु भएको छ, तर यहाँ सुर्ताले पक्रियो भने फेरि ल्याङ हुन्छ फेरि। अब बिच बाटोमा काहीँ चेकिङ गऱ्यो भने दिमाग खराब हुन्छ। पुरा सिटभन्दा बढी 15-20 जना बसिराख्नु भएको छ। अहिले भनेको 1:30 जति भइसकेको छ, म रुम आइसकेको छु होइन। त्यसपछि अब भनेको लुगा धुन जानुपर्ने छ। खाना भनेको अहिलेसम्म खाइएको छैन, यही कारणले गर्दा भनेको टक्कसँगले बिरामी हुन्छ। मेरो भनेको टक्कसँगले आज 3जना भनेको हामी मार्केट गएको थियौँ। हाम्रो साथीहरू भनेको रुममेट भनेको उहाँनिर हो, टक्कै देख्न सक्नुहुन्छ। उहाँहरूले भनेको टक्कसँग सपिङ गर्नु, मैले पनि हल्का फुल्का सपिङ गरेँ। मेरो भनेको खानाको टुङ्गो हुँदैन क्या, कहिले खान्छु कहिले खान्न। आज पनि अब खाना बनाउन सकिनँ मैले, किनभने अल्छी लाग्यो। अनि त्यसपछि बाहिर खोजेँ, बाहिर पनि खासै खाने खालको खाना थिएन, त्यस कारणले खाइनँ, अहिलेसम्म खाएकै छुइनँ भनौँ न। अब हल्का मार्केट गयो आइयो, अलिक आउन चाहिँ अलिक टाइम लाग्यो, जान खासै टाइम लागेन, किनभने गाडी मिलिगयो। आउन चाहिँ अलिक टाइम वेट गर्नु पऱ्यो, आधी घन्टा जति वेट गर्नुभयो। अनि रुममा आएर टक्कसँग एकछिन हावा खाँदैछु। अब फेरि मेरो काम भनेको ज्यादा छ, किनभने उता ब्ल्याङ्केटहरू, सिरानी खोलहरू, तन्दाहरू एकदम साह्रो ढडाइरहेछ, त्यो धुनुपर्ने छ। अब फेरि अहिले धोएन भने सुक्दैन, फेरि 1:30 जति भइसकेको छ, जल्दी जल्दी धुनुपर्ने छ। उहाँहरू चाहिँ भनेको टक्कसँगले खाना बनाउनु जानुहुँदैछ, म चाहिँ खाना बनाउँदिनँ अहिले, किनभने मलाई एक्लै जान अल्छी लाग्छ, एक्लै कसरी बनाउनु क्या, उहाँ गएर एक्लै बनाएर खाएर अलिक मन लाग्दैन। बाहिर केही मिल्यो भने खान्छु भनेको मिल्दै मिल्दैन यार, खानाको लागि मिल्दै मिल्दैन, के गर्नु होला। ठिक छ, अब चाहिँ म एकछिन लुगा धुनु पऱ्यो, अब मस्तसँग लुगा धुनु पऱ्यो। त्यसपछि भनेको अनि साथी पनि आउने टाइम हुन्छ 5 बजे, त्यसपछि चाहिँ खाना लाजिम चाहिन्छ, फेरि रिसाउँछ फेरि एकदमसँगले। म खाना बनाउँछु बेलुकाको चाहिँ, बिहानको चाहिँ आज यत्तिकै उत्तिकै गयो दिन। अहिले चाहिँ भनेको लगभग 2 बजिसकेको छ, अब पनि लुगा धोएन भने चाहिँ कसम होला सुक्दैन, किनकि भनेको राति त लाजिम चाहिन्छ लुगा, फेरि सुकेन भने के ओढ्नु होइन, एकदम हेसी कडा चलाउँछ केटाहरूले। त्यस कारणले गर्दा अब चाहिँ भनेको म लुगा धुन जान्छु।
लुगा एकदमसँगले ढडिरहेछ। अब मस्त कचाकुचु कचाकुचु पारेर खुट्टाले सुकाइहाल्नु पर्ने हुन्छ। पुरा यसको मैलो सैलो सब धैलो सैलो सब निस्किसक्यो। यहाँनिर छ लुगा, यी बाल्टीमा पुरा खडा भइरहेछ। अब चाहिँ यसलाई म कचाकुचु पारेर कहाँनिर अलिक पानी स्पिड आउँछ त्यहाँ खोजेर म लुगा धोइहाल्छु गाइज। अघि बिहानको सुकाएको पनि सुकिसक्यो होला, त्यो उठाएर 30 देरी सुकाउँछु। पुरासँगले कचाक कचाक पार्दैछु मैले खुट्टाले। यसलाई भनेको मजाले निचार्नु पर्ने हुन्छ क्या, यसको मैलो सैलो सब फ्याल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा पुरासँगले मस्तसँगले कचाक कचाक पारौँ। तर मलाई पहिलादेखि नै भनेको यो ब्ल्याङ्केट धुन चाहिँ लास्ट गाह्रो लाग्थ्यो, अहिले पनि गाह्रो गाह्रो भइरहेछ। त्यही पनि के गर्नु, अब धुनु परिगयो, मैलो भएछ हल्का। 4 महिना भयो ओढेको, 4 महिना त धुनु पऱ्यो होइन। अरूले महिना महिना दिन धुन्छ भने म चाहिँ होइन 4 महिना धुन्छु यार। यसलाई कचाक कचाक पारेर यसरी खुट्टाले क्याच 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 पारेपछि यसको मैलो सैलो हल्का फुल्का अघि झरिसक्यो सरफ लाएर, अब फेरि गर्दाखेरि चाहिँ झरिन्छ। ल लुगा धुन लागेँ है गाइस म अब चाहिँ। बल्ल बल्ल लुगा चाहिँ धोइसकेँ, एकदमसँगले साह्रो परेर यो ब्ल्याङ्केट धुन एकदम गाह्रो भयो। तर यहाँ आएर मैले सुकाएको थिएँ लुगा होइन, लुगा अहिले छैन कहीँ पनि होइन, कहाँनिर पुऱ्याइदियो मलाई थाहा छैन, यस्तो गर्मी छ होइन। लुगा कहाँ पुऱ्यायो म खोज्दैछु होइन, 10 मिनट भयो खोजेको, यहाँ कहीँ पनि मेरो लुगाहरू खासै भेटिएको छैन क्या। सर्ट प्यान्ट, त्यसपछि भनेको ज्याकेट, पिपी ज्याकेट, त्यसपछि अब जुराब सुराबहरू थियो, कहीँ छैन यार। अचम्म भयो त यार। अघि उठाउनु पर्ने रहेछ, अघि मार्केटतिर गएँ, अहिले लुगा सुकाउन आँट्दाखेरि भनेको लुगा छैन यार, उठाउनु पऱ्यो, अनि त्यसपछि ती सुकाउनु पऱ्यो भनेको लुगै छैन। यस्तो हुन्छ यार यहाँनिर परदेशमा, लुगा सुकायो लुगा उठ्दैन, अनि गाह्रो भएन अवस्था। अब लुगा मैले कहाँ खोज्नु यहाँनिर, हो कस्तो सबै एउटै लुगा हुन्छ। हेत्तेरिका दिमाग खराब भइगयो नि यार। 10 मिनटदेखि यताउति खोजिरहेको छु, लुगा छैन। अब फेरि अर्कोले लुगा लिएर गयो भने फेरि भोलि बिहान फेरि लाउँदाखेरि भनेको साइज ठुलो या सानो होला, गाह्रो भएन। सुकाएकै ठाउँमा लुगा हराइन्छ यार, कहाँ खोज्नु मैले, कहाँ सुकाउनु यार, तनाव भयो त यार। तीमाथि गर्मी यस्तो छ, बल्ल बल्ल 15-20 मिनट लाएर लुगा धोएर लिएर ब्ल्याङ्केटसँग तन्दा सन्दा धोएर ब्ल्याङ्केट धुन यति गाह्रो भयो कि के भन्नु र, उचाल्न सक्दिनँ होइन, न बाल्टीमा अट्छ न डब्बा खालको छ, गाह्रो गरी पुरै पानीमा पछार्दा पछार्दा गरेर भनेको लगभग लगभग आधी घन्टा लाएर धोएँ, त्यहाँनिर राखेको छु। अब सुकाउने ठाउँ पनि खासै छैन, डोरी पनि गतिलो छैन, अब त्यसले झ्याप्पैसँगले मुनि छोइहाल्छ। के गरौँ गरौँ अवस्था गाह्रो भयो, लुगा हराउनु थाल्यो यार। अब भोलि के लाएर जानु म, तनाव लाग्दो भयो। सबै लुगै लुगा छ, मेरो लुगा कहाँ छ अब कसरी खोज्नु, गाह्रो गाह्रो भयो यार। अरू खतरा खुत्रुक त यतातिर सुकायो होइन, ब्ल्याङ्केट चाहिँ सुकाउन खोजेको होइन, दुई ठाउँ डोरीमा हालेँ, दुवै ठाउँ चुडियो यार। तनाव भयो त, दुईवटा डोरीमा माथिबाट हालेको, तिनवटा डोरी लगाएको थियो, त्यही पनि चुट्यो यार। के साह्रो गरौँ अब, कहाँ सुकाउनु मैले यो ब्ल्याङ्केट यार। 2, 2:30 भइसक्यो, सुक्दैन फेरि, गाह्रो गाह्रो अवस्था भयो त यार। दुईवटा हालेँ दुईवटा छुट्यो, यहाँ माथि थियो एउटा डोरी, त्यो पनि छुट्यो, मुनि थियो मुनिको पनि चुट्यो। यो पानी नै पानी छ क्या, त्यस कारणले गाह्रो छ। यो मैले लुगाहरू कट्टु सट्टु हाफपेन्टहरू तौला सौला त्यता मुनि तन्दा सन्दा सिरानीहरूको खोलो सबै कुरा सुकाएँ, सिर्फ रह्यो एक बाल्टीको यो रह्यो, ब्ल्याङ्केट रह्यो। ब्ल्याङ्केट चाहिँ कहाँ सुकाउने अत्तो पत्तो थाहा छैन, सब डोरीहरू चुडिन्छ। गाह्रो गाह्रो भयो मेरो, के गरौँ यार, कहाँ सुकाम म, कहाँ सुकाम, कहीँ छैन, सब डोरी छ, डोरीमा सुकाम चुडिन्छ। ब्ल्याङ्केट कहाँ सुकाम, माथि छातमा लगेर सुकाम, के गरौँ यार। दुईवटा डोरी चुडिसक्यो, कसको लुगा मुनि झरिसक्यो थाहा छैन मलाई, सब लुगाहरू मैले यो चुड्याएर झार्दिएँ। अब म भरे कसले सराप्ने मलाई थाहा छैन। मेरो लुगा यहाँनिर थियो, यहाँनिर भेटेँ मैले लुगा, चेपमा डालिरहेको रहेछ। के गरौँ यार, परदेशी जिन्दगी यस्तै छ यार। अब ब्ल्याङ्केट सुकाउने ठाउँ छैन, अवस्था गाह्रो भयो नि त साथीभाइहरू, लास्टै अवस्था गाह्रो छ। ब्ल्याङ्केट कहाँ सुकाऊँ, धुन धोइयो, बल्ल बल्ल धोइयो, सुकाउने ठाउँ छैन, डोरी छ, डोरीमा सुकायो भने चुडिन्छ। के गरौँ यार, म त हाँसेको हाँसै हुने भयो यार यो देखेर नि। उहाँ पो नेपालमा पो ब्ल्याङ्केटहरू पुरैसँगले त्यो यत्रो मोटो खालको डोरी नभए त्यो कालो पाइपको तारमा सुकाइन्थ्यो त, यहाँ त छैन त्यस्तो, मसिनो खालको डोरी छ, त्यो लोड धेरै हुन्छ, चुडिहाल्छ। के गरौँ, उपाय बतामे, उपाय बतामे, कमेन्टमा भटाभट कमेन्ट गरौँ यार साथीभाइहरू। तनावस्त ग्रास्त भयो, अब भरे बेलुका ब्ल्याङ्केट के ओढेर सुत्नु भन्नु पऱ्यो यार, केमा सुकाऊँ म, सबैले लुगा सुकाइरहेछ यार। बल्ल बल्ल यहाँनिर नचुटिने खालको डोरी, यो के हो, लाबरको हो कि के को डोरी रह, त्यस कारणले यी सुकाए, तर यहाँ सुक्छ जस्तो लागेन, घाम खासै छैन, यहीँ हाल्थेँ। अब आज म ब्ल्याङ्केट ओढेर सुताए हुन्छ जस्तो लागेन, किनकि भनेको यो घाम खासै तेज छैन नि त, पुरासँगले भारी नै भारी भएको छ, मैले बित्न सकिनँ, किनकि यस्तो पानी हालेपछि यस्तो गरम हुँदो रहेछ कि आम्मामा, उचाल्दाखेरि केही पुरै गानै गयो जस्तो हुने, खाना पनि खासै खाएको छैन नि त, त्यस कारणले गर्दा उचाल्न सकिनँ।
यतिकै सुकाएको छु, सुक्छ होला बेलुका 7 बजीसम्म। अहिले लगभग 2:30 भयो, टाइम त निकै छ, 5-6 घन्टा छ। यो तातो घाममा 5-6 घन्टा भनेको एकदम धेरै हो, खानै पाक्ने टाइम हो। खाना पाक्छ आधी घन्टामा, यहाँनिर अन्डा पाक्छ, त्यस कारणले सुक्नु पऱ्यो। के गर्छ जेसुकै होस्, अब म भनेको रुमतिर जान्छु गाइज। अलिकति बाहिरतिर गएर खाना खानु पऱ्यो, चाउमिनसँग के के भेटिन्छ त्यो खानु पऱ्यो यार। पुरै भोकै भोक लागिरहेछ यार, खाना बनाउनु जान मन लागिरहेको छैन, यता भोकले गाँड फुरुस भइरहेछ। के गरौँ यार, मोबाइल तातेर फेरि यस्तो छिटो चार्ज सकिन्छ कि यो बढी घाममा हिँड्यो भने बढी मोबाइल चार्ज सकिन्छ यार, गाह्रो छ है। लाइटिङ पनि कता कता मिल्छ, कता के मिल्दैन, के हो के हो यार, म केही बुझ्न सकिरहेको छुइनँ। त्यो चाहिँ म भनेको लुगा सुगा सुकाइसकेर भनेको टक्कसँगले यहाँनिर हल्का खाना खानु पऱ्यो भनेर के के पाउँछ रेस्टुरेन्टतिर जान लागेको छ। हाम्रै बिल्डिङको मुनि भनेको एउटा रेस्टुरेन्ट छ, उता पनि छ यता पनि छ, खासै गाह्रो छैन खानाको लागि। त्यस कारणले म त्यहाँ गएर बुझ्छु के पाउँदो रहेछ। हल्का फुल्का खानु पऱ्यो अलिकति, त्यो लुगा धोएको रिङ्गाटा लागे जागे जस्तो भयो क्या, बिहानदेखि केही पनि खाएको छैन। त्यस कारणले गर्दा नखायो भने त फेरि भोलि ड्युटी जान सकिँदैन। त्यस कारणले गर्दा म रेस्टुरेन्टतिर जाँदैछु, के पाउँछ ती गएर बुझ्छु अहिले खुल्ला छ कि छैन। यस्तो दामी घाम लागेको छ, घामको पुरै नगरौँ होइन साथीभाइहरू, घाम त वाह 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 भन्ने खालको लागेको छ यार। के गरौँ, सबै मान्छेहरू भनेको बाहिर हुन्न, सबै मान्छे भित्र हुन्छ। म टक्कसँग त्यहाँ रेस्टुरेन्ट गएर चाहिँ टक्क के छ बुझेर लिएर आएर रुममा लगेर खान्छु। चाउमिन खानु पऱ्यो भनेको चाउमिन ठिक्क सकेको छ, एकछिनमा मात्रै बन्छ होइन। त्यस कारणले गर्दा भनेको अहिले त मलाई भोक लागिरहेछ, एकछिन रोक्न सक्दिनँ म। त्यस कारणले गर्दा चना लिएर गएको छु मैले 2 रुपियाँको, 2 दिराम लगभग नेपाली 80 रुपियाँको लिएर गएको छु। यो खाएपछि 2-3 घन्टा रोकिहाल्छु, मेरो अलिकति भए पनि सास आउँछ। त्यसपछि भनेको त लाजिम खाना बनाउनु पर्ने हुन्छ, साथी आउने टाइम हुन्छ। अनि मैले सब्जीहरू पनि लिएर आएको छु, बैगुन सैगुन यताउति भिन्डी सिन्डी अनि टमाटर समाटर के के कुराहरू लिएर आएको छ। त्यस कारणले गर्दा म एकछिनमा 2-2.5 घन्टापछि भनेको त खाना बनाउनु गइहाल्छु। अहिलेको लागि तत्कालको लागि भने चाहिँ मैले यो लिएर आएँ, रुममा गएर भनेको टक्कसँग बसेर खाइन्छ।
यो चना ठिक रहेछ क्या। अस्ति मैले उता हाम्रै बिल्डिङको मुनिपट्टि भनेको एउटा चना खाएको थिएँ बेलुका भनेको काममा ड्युटीबाट आएर, त्यो भनेको हल्का स्मेल आइरहेको थियो। यो भनेको एकदम दामी रहेछ। मैले दुई दुईवटा उतो खाइदिइसकेँ होइन चना, त्यो पनि दामी टेस्ट आयो, मजा आयो खानुको लागि। पुरा पेटभरि भयो, पिरो हल्का रहेछ, हल्का पिरो त हुनै पऱ्यो गाइज होइन चनामा। ठिक छ, अगाइयो पेट भनेको 2-3 घन्टा आरामसे थामिन्छ।
चना खाएपछि भनेको यस्तो मिठो निन्द्रा लागेको छ कि अहिले भनेको लगभग लगभग 5:30 जति भइसकेको छ। म भर्खरै बिउज्यो क्या, चना खाएर सुतेको 3 बजे होइन, यस्तो मिठो निन्द्रा लागेको छ। अहिले ठ्याक्क मोबाइल उठेर हेर्दा भनेको 5:30 भइसकेको छ। लुगा पनि उठाएर लानुपर्ने, अब कता कता के के भयो लुगा होइन, लुगा भनेको यस्तो यहाँ भएछ होइन। अनि ब्ल्याङ्केट अब उहाँनिर छ, त्यसलाई पनि फर्काउनु पऱ्यो, सुकेको छैन घाम यहाँ ओभाइसक्यो होइन, लागेको छैन घाम, पुरै शीतल छ। लगभग लगभग ब्ल्याङ्केट चाहिँ सुक्दैन जस्तो लागिरहेछ मलाई। अब यसलाई एकचोटि फेरि फर्काउँछु, त्यसो सुक्यो भने अझै अब लाग्छ नि त, यहाँ त 1-1.5 घन्टा घाम लाग्छ अझै पनि, लगभग 5:30 6 7 बजीसम्म, 7 बजीसम्म घाम लाग्छ क्या। अनि खाना बनाउनु पनि पर्ने, साथीले मेसेज गरिरहेछ खाना बनायो भनेर, अनि यसो मेसेज हेरेँ छैन नि यार, अँ ओके ओके भनेर त्यहाँदेखि छोडिदिएँ होइन। कस्तो मिठो निन्द्रा लागेको छ भने नि अब के भनेर गलिएछ पनि लुगा सुगा धोएर उता मार्केट गएर नि आइयो होइन। गलिएछ हल्का, गर्मी ज्यादा नै भयो गलियो, त्यस कारणले गर्दा ठिकै छ। अब खाना बनाउनु जान्छु होइन, 5:30 हुन लागेको छ, लुगा सुकिरहेको छ मस्तसँगले, ब्ल्याङ्केटलाई चाहिँ पल्टाइदिनु पऱ्यो, अरू लुगा चाहिँ सुकेको लिएर जानु पऱ्यो। अहिले चाहिँ भनेको लगभग लगभग 6:30 जति भइसकेको छ। अनि मैले टक्कसँगले भनेको खाना सब्जी सबै बनाइसकेँ, पसिना हल्का आयो, गर्मी त भइ नै हाल्छ अब यसरी खाना बनाउँदा, तर खुल्ला खुल्ला थियो क्या, त्यस कारणले गर्दा त्यस्तो खाना बनाए जस्तो फिल पनि भएन, किनभने अरू बेला जस्तो यस्तो भिड हुन्थ्यो त्यो, अनि मरमसला सबैजनाको गर्दा भनेको पुरैसँगले गर्मी हुन्थ्यो क्या। तर आज त्यस्तो साह्रो गर्मी भएन, हल्का गर्मी त भइहाल्छ। अनि टक्कसँग मैले यहाँ खानासाना सब प्याकिङ गरिसकेको छु, अहिले खानेलाई भरे भोलिको लागि भनेर यहाँ टिफिन गाडी पनि हालिसकेको छु। अब चाहिँ रुम जान्छु, साथी पनि आयो होला, टक्कसँगले उतै बसेर चट्ट खाइन्छ। भिडियो के कस्तो हुँदैछ गाइज होइन, बिहानदेखि त बनाइयो, पसिना यसरी चुइन्छ। ल उतै रुम गएरै भेट्छु है त तपाईँहरूसँग। अहिले भनेको चाहिँ बेलुकाको लगभग लगभग 8 बज्न आँटिसक्यो। खानासाना बनाएर पनि टक्कसँगले यहाँ ल्याएर साथी र मैले खाइसकेको छौँ। अब भनेको सुत्नुपर्ने हुन्छ, खासै केही काम छैन। यो ब्ल्याङ्केट चाहिँ सुकेन जस्तो लाग्यो मलाई, अघि गएर फर्काउनु त फर्काएको थिएँ, के छ गएर हेर्नु पऱ्यो। अब भिडियो पनि अन्त्य अन्त्य गर्नुपर्ने हुन्छ होइन, धेरै लामो भिडियो बनायो भने तपाईँहरूलाई हेर्न बोर हुन्छ, म बोलेको बोलेको गर्छु, तपाईँहरूलाई सुन्न वाक्क हुन्छ। त्यस कारणले गर्दा आजको भिडियो यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, भिडियो पक्कै मन पऱ्यो भने एक लाइक ट्याक्क हान्नु होला, च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर हिमाल भन्ने जोडिनु होला। So thanks for watching guys, bye bye, फेरि भेट्नुपर्छ। हस्त नमस्ते, धन्यवाद।